भर्खर चाहिँ म छतमा आएको छु क्या, काम भ्याएर। काम भ्याएर भन्नाले अझै काम त जति पनि हुन्छ होइन, काम कहाँ सकिन्छ र। त्यही पनि मोटामोटी काम भ्याएर आएको। के गर्न आएको छु भन्ने कुरा हजुरलाई देखाउँछु क्या, के छ मेरो आजको काम भनेर। अनि तल चाहिँ ठिकै थियो होइन, मतलब यहाँ नै थियो, यहाँको त हावा सिउ सिउ चलेर फेरि लुगा उ गरेँ। हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। अनि स्वागत छ फेरि पनि मेरो आजको भिडियोमा। अनि मेरो च्यानलमा हमेसा चाहिँ हजुरहरूलाई सधैँ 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 एकदमै स्वागत छ। अनि सन्चै राम्रै हुनुहुन्छ होला। अनि म पनि एकदमै ठिकै छु। अहिले चाहिँ ठिकै छु भनौँ यतिको होइन। अनि यतातिरको माहौल चाहिँ अलिकति सन्नी सन्नी छ, टुवालो आकाश चाहिँ क्लियर छैन, निलो आकाश देखिनुपर्ने नि त, पुरै टुवालो लागेर ढ्याम्मै सेतै छ। माथि माथि पहाडी भेगतिर उता पहाड छ नि त हाम्रो यसको बजारको माथि त, पहाडीतिर टुवालोले ढाकेको छ, हामीलाई चाहिँ ढाकेको छैन। यतातिर चाहिँ सन्नी सन्नी छ। जे होस्, मौसम हामी मधेस झरेपछि राम्रो मौसम गरिरहेको छ, ठिकै छ। अब त्यस्तो जाडो गरेर पनि काम छैन। अनि ठिकै छु, घाम लागिरहेछ, घाम ताप्दैछु, घाम ताप्दै एउटा काम गर्छु भनेर म चाहिँ यहाँ आएको। अनि यहाँ पानी पनि गमलाहरूमा पानी अनि यो सफाइहरू गर्न छ होइन। धेरै समय हामी यहाँ नबसेको होइन। के गर्न छ भनेपछि नबसे पनि केही फरक त परेको थिएन कि, तर के गर्न छ भनेपछि यो एकदम फुल फुलिरहेको छ, यो काटछाट गर्नुपर्ने, तर चैततिर गर्नु पर्ला। माया लागेर यिनीहरूलाई काटछाट गर्नु पनि सकेको छैन। तर यिनीहरूको पातहरू हुन्छ नि, यस्तो सुकेको पातहरू होइन, यस्तोहरू चाहिँ एकदमै सफाइ गर्न छ। यिनीहरू पुरै हावाले उडाउँछ, अब हावा लाग्ने बेला भयो, यो सबै साफ गरेर निकालेर बोरामा प्याक गर्नुपर्छ। यिनीहरू येल्लो येल्लो छ नि पत्ताहरू, यो सब निकाल्न छ एकदम। यिनीहरूको निराइ गुडाइ होइन, मलजल जल त अब भइरहेछ, मलहरू धेरै काम गर्नु मेरो बाँकी छ। यतातिर पनि पुरै पहेँलो पातहरू प्रायः जसो छ, सब निकाल्न छ, सब साफ गर्न छ। म चाहिँ त्यो काम पनि गर्न छ, सकेको भ्याएसम्म गर्ने हो। म कतिसम्म भ्याउँछु होइन, अरू काम पनि हुनसक्छ, अब हुनसक्छ होइन, आउँछ नि त्यो काम, फेरि आउँछ, इमर्जेन्सी काम नआउनेसम्म म गर्नेछु। अनि के छ साथीहरू, हजुरतिर कस्तो छ, के छ, अनि के गर्दै हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, कमेन्ट्स गर्नुहोला। मेरो भिडियोमा आएर फुल वाच गरिदिनु प्लिज। अनि फुल वाच गर्नुहोला। मेरो भिडियोलाई मन परेमा लाइक, कमेन्ट्स अनि सेयरहरू गर्न सक्नुहुन्छ हजुरहरूले, गर्नुहोला। अनि सब्सक्राइब गर्न पटक्कै नभुल्नु साथीहरू। मेरो भिडियोमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला है। सबैले सब्सक्राइब गरेर मलाई अगाडि बढाउनु होला भन्न चाहन्छु। मेरो विशेष अनुरोध छ हजुरहरूलाई। त्यो डे बाई डे भन्न पर्दैन होइन, हजुरहरूलाई थाहा छ। अनि त्यसको बावजुद पनि मैले आज चाहिँ भनेँ। हजुर त त्यस्तै हो साथीहरू, सबैको होइन, के छ र यस्तो सामान्य अब गृहिणीको के नै हुन्छ र, जे जस्तो छ त्यस्तै हजुरहरू समक्ष पस्काउने कोसिस गर्नेछु र गरेको छु। अनि आज चाहिँ म यतातिर टपतिर आएको, यहाँ चाहिँ अमला लिएर आएको छु कि यिनीहरूको सब सफाइ गर्न छ कि, मैले सफाइ गर्न छ, पातहरू हेर्न छ होइन, पुरा काटछाँटहरू धेरै काम छ। यहाँ चाहिँ मैले आज काम लिएर आएको छु क्या। यो अमला बोइल गरेर राखेको होइन, अस्ति गाउँबाट आउँदा लिएर आएको थिएँ नि त, बोइल गरेर राखेको। बोइल भन्नाले बोइल होइन, यो स्टिम गरेको। अब यसलाई चाहिँ च्याट्ट यो यस्तो भित्रको हुन्छ नि सिड, यो सिड निकाल्ने हो। सिड निकालेर च्याट्ट यहाँ घाममा सुकाउने, घाममा सुकाउने, अनि यो दाना फाल्ने हो कि भित्रको सिड। च्याट्ट यसलाई यो बाहिरको राम्रो मासुलाई फेरि च्याट्ट मासु अरे छ्या गुदी के मासु भनेपछि फेरि होइन, हुन त मासु भन्दा नि के होला। यो हड्डी फाल्ने, यो मासु सुकाउने, अनि यसलाई पाउडर बनाएर राख्ने, अनि त्रिफलाको रूपमा रूपान्तरण गर्ने। यसमा फेरि के अरे त्यो हर्रो बर्रो अमला बनाएर त्यसलाई चाहिँ त्रिफला बनाउने, त्रिफला बनाएर चट्ट पाउडर बनाएर राख्ने, खाने भनेर मैले चाहिँ कोसिस गर्दैछु। किप वाचिङ। ल, पाउडर बनाएपछि देखाउँछु होला सकेसम्म।
बिर्सिन पनि सक्छु होइन। अब अरू के गर्छु हेरौँ न। अब टाइम हुँदैन, एक्लै छु, सबै काम पनि गर्नु पर्यो, हजुरहरूसँग पनि टचमा रहनु पर्यो। किप वाचिङ साथीहरू, हजुरहरूको आशीर्वाद मलाई लागोस्, राम्रो होस्। टेक केयर है, किप वाचिङ।
यसलाई चाहिँ च्याट्ट यस्तरी निकाल्ने, यस्तो गर्ने, यसरी यसरी दाना निकाल्ने, अनि ट्याक्क घाममा सुकाउने। अब कति घोच्यो भाइ यसले त, आमामामा कति फोहोर यो, अया यति साह्रो दुखेन नि, हरामी अमला पो रहेछ यो त भाइ। यसलाई पिचटेर निकाल्ने भनेपछि यो भुसा भयो क्या हो। यति साह्रो घोचेर र बाबा काटिदियो क्या हो। आऊ आऊ दुख्छ त। यस्तो गरेर निकाल्ने, अनि सुपोमा च्याट्ट सुकाउने होइन, दाना निकालेर त्यसपछि च्याट्ट पारेर धुलो बनाउने, धुलो बनाउने। कस्तो साह्रो छ हेर्नु त, आमामामा। ए अमला, गाउँको अमला हो, के अरे स्टिम गरेर ल्याएको, स्टिम गरेको। यसलाई अचार बनाएर मुरब्बा बनाए पनि हुन्छ, तर म चाहिँ त्यस्तो तेल र गुडमा चिनीमा चाहिँ नहाल्ने, त्यो युज नगरिकन यो सादा यसलाई पाउडर बनाउने अनि खाने, त्रिफला बनाएर खाने भन्ने सोचेर मैले यो गर्दैछु। यो थोरै भए पनि होइन, थोरै पनि हुन्छ नि त भनेर यो चाहिँ लिएर आएको। घोच्यो यसले नि, यस्तो यस्तो तिखो हुने रहेछ नि यहाँ त। चक्कु ल्याउनु पर्ने रहेछ, चक्कु ल्याइनँ। त्यही हो अब छतको काम होइन, तल र माथि क्या हो क्या हो हिँडिराख्नु धौ हुन्छ। अनि अलि कोही कोही चाहिँ फतक्कै हुन्छ, एउटै बोटको भनेर हुन्न क्या, कोही कोही चाहिँ फतक्कै हुन्छ, कोही कोही ठिक्क हुन्छ। एउटै उमा पकाउँदा पनि हेर्नु न, एकै टाइममा एउटै भाँडाको यो एउटै उसमा मको मेरो भाँडा ठुलो छ कि, ठुलो छ यत्रो, अनि यसको माथिपट्टि राख्ने हुन्छ नि उवाला, अनि स्टिम त्यसमा राखेर बनाएको। एक भाँडा भयो त्यो चुल्ला, यति भयो। कति हो यो भने कति हो, मान्टिनेको हो, माचार हो। आया आया यस्तो तिखो तिखो, आमामा कस्तो तिखो तिखो हुने रहेछ भाइ, कति साह्रो घोच्यो नि। यसलाई पहिला पहिला यसलाई साफ गर्छु, धोइ पखाली गर्छु र अनि यसमा ट्याक्क पारेर सुकाएर मसला अरे धुलो बनाउने हो मैले
भनेर यस्तो काममा आइछु म। यहाँ घाम यतापट्टिबाट घाम आएको नि त, त्यही भएर यता घामतिर ढाड फर्काएर बसेको। दाँत कुहिन्छ फेरि, अमिलो खाएर दाँत कुहेको। अनि यता फर्काएर बस्दाखेरि रिफ्लेक्सन भएछ क्या सनलाइटको। आया घोचेको है। Keep watching.